साथीहरू, हाम्रो जीवनको सबैभन्दा सुन्दर कुरा भनेको हाम्रो परमेश्वरलाई महिमित पार्नु हो। हामीले उहाँलाई जवाफ दिने बानी बसाल्नुपर्छ जब उहाँले हामीलाई जवाफ दिनुहुन्छ, जब उहाँले हामीलाई आशिष दिनुहुन्छ। अनि हाम्रो आत्माले उहाँको लागि केही गीतहरू गाउँदछ। केही घोषणा गर्नुहोस् जसले उहाँलाई धेरै खुसी तुल्याउँछ, किनकि हामी उहाँको आत्माको चलहलप्रति संवेदनशील थियौँ। यशैया 42:12 निम्न कुरा भन्दछ, तिनीहरूले परमप्रभुलाई महिमा देऊन् र टापुहरूमा उहाँको प्रशंसाको घोषणा गरून्। जे पनि राम्रो हुन्छ त्यसको सृष्टिकर्ता एकमात्र हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ। जे पनि नराम्रो हुन्छ त्यसको पछाडि एउटै हात हुन्छ जसले नराम्रो गर्यो, त्यो शैतान हो। आउनुहोस् प्रभुलाई प्रशंसा दिउँ र उहाँको प्रशंसाको घोषणा गरौँ, उहाँलाई महिमा दिउँ र टापुहरूमा उहाँको प्रशंसाको घोषणा गरौँ, अनि प्रभुले हामीलाई आशिष दिनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्। तपाईँको नाम के हो?
एटेल्टो।
कहिलेदेखि तपाईँले यो छडी प्रयोग गर्दै हुनुहुन्छ?
मैले यो प्रयोग गरेको लगभग 3 वर्ष भयो।
3 वर्ष? किन?
मेरो कार एक्सिडेन्ट भएको थियो, सहरमा भएको थियो, जसको कारण मेरो घुँडा, मेरो कम्मर फुटेको थियो।
र अहिले तपाईँ कसरी हिँड्नुहुन्थ्यो पहिला?
म यहाँ यसरी आएको थिएँ।
हामीलाई देखाउनुहोस्। यसरी?
हो।
त्यसो भए अब त्यो आफ्नो काँधमा राख्नुहोस्। एडिल्टन, घर जानुहोस् त एडिल्टन। हो, प्रभुलाई महिमा होस्। अब म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। पिता, यो व्यक्तिले तपाईँलाई चिन्नु आवश्यक छ। तपाईँबाट सिक्नको लागि तपाईँको शिर उठाउनुहोस् र सबै युद्धहरूलाई अब जित्नुहोस्। मेरो आत्मा म तिनीहरूसँग जोड्दछु र येशूको नाउँमा म सबै दुष्टहरूलाई भन्दछु, यो जीवनबाट अब गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।